नमस्ते कमरेड, रिसानी माफ होस्, मसँग रातो केही नभएर तपाईलाई रातो सलामी टक्र्याउन सकिनँ। मलाई चिन्नुभयो? म तपाईँको रक्तिम क्रान्तिको एक अयोग्य योद्धा। तपाईँले खडा गर्नुभएका हरेक किल्लाहरूमा आफ्नै दाजुभाइको रगत पोतेर तिनलाई लाल किल्ला बनाउने एक पेन्टर र उही कथित क्रान्तिको एक संवाहक, अनि वर्तमानमा तपाईँको फगत एक भोट। तपाईँले उहिले थमाइदिनु भएको किताबको मध्यभागबाट खै कता हराउनुभयो कमरेड? तपाईँले कहिल्यै नछुनु भन्नुभएको सामन्तवादको किताबको हरेक पृष्ठमा रहेको सुकिलो आकृति कसको हो? यदि मैले अब तपाईँले दिनुभएका किताबको हरेक पृष्ठ पछ्याएँ भने? खैर छाड्नुहोस् यी झिना मसिना कुरा, बरु भन्नुहोस् न यी गुराँसहरूको रङ अलिक फिक्का हुनु र ती खुइलिएका लाल किल्लाहरू अलिक बढी रातो हुनुको रहस्य, सीमा अस्थिरीकरणका आयामहरू, यी आन्तरिक सिमानाहरूको महत्त्व, पसिनाको मूल्य अनि तपाईँको महानता। उसै गरी जसरी बताउनुहुन्थ्यो क्रान्तिको अपरिहार्यता, रगतको मूल्य अनि तपाईँका महान गुरुहरूको महानता, यी तमाम प्रश्नहरूको कुटिल जवाब खोज्दै गर्नु। तर त्योभन्दा पहिले मैले रङ्गाएका हरेक लाल किल्लाहरूलाई उभ्याइदिनु मेरो देशको सिमानाभरि, बरु अझै रङ्गाउनु परे बरु मेरै रगत पोतुम्ला, तर बिन्ती कसै गरी पनि नराखिदिनु तिनीलाई हिमाल पहाड र तराईको बीचमा, मन्दिर मस्जिद चर्च अनि गुम्बाहरूको बीचमा, मेरो तपाईँको अनि उसको बीचमा। र अन्तमा हरेकचोटि तपाईँले लाल सलाम गरिरहँदा यति कुरा चाहिँ याद गरिदिनु कि तपाईँको सलामीलाई रातो बनाउने रङमा, कस कसको रगत मिसिएको छ, कस कसको सिन्दुर मिसिएको छ। हवस् त, यति भन्दा भन्दै राता भएका मेरा आँखाहरूले नै लाल सलाम कमरेड।